साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई राइट ट्र्याक नेपाल युट्युब च्यानलमा। फेरि पनि हामीले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यदि हजुरहरू पनि भिडियोमा नयाँ हुनुहुन्छ भने हामी कहाँ सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ। मैले चाहिँ आज भागी विवाह होइन, मागी विवाह अनि कोर्टमा गरिएको विवाह चाहिँ कुन विवाह गर्दा राम्रो हुन्छ भन्ने बारेहरू समक्ष राखिरहेको छु। त्यसैबारे हजुरहरूलाई सबै कुरा विस्तृत रूपमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। अब मानिसको कुरा गर्नुपर्दा मानिसहरू चाहिँ सबै एउटै हुन् होइन, तिनीहरूले गर्ने क्रियाकलापहरू मात्रै त्यसैमा चाहिँ भर पर्दछ। माघी विवाह अथवा भागी विवाह अनि कोर्टमा गरिने विवाह, तपाईँहरू कुन विवाहलाई रुचाउनुहुन्छ त्यो बारे चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तर प्राय व्यक्तित्वहरू चाहिँ यस्ता सेन्स भएका हुन्छन् कि जुन आमा बुवाले भनेका व्यक्तित्वहरूसित हामी जोडिनेछौँ र पछि गएर विवाह गर्नेछु भन्ने मानसिकता हुन्छन् भने कुनै व्यक्तित्वहरू के कस्ता हुन्छन् भने यिनीहरू रिलेसनसिपमा रहेर चाहिँ होइन सबै कुरा बुझिसकेपछि मिलिसकेपछि भने आफै बिहे गर्छन् अथवा कसैले चाहिँ घरमै माग्न गएर चाहिँ पछि विवाह हुनुलाई चाहिँ अब प्रेम विवाह होइन, कुन त्यसमा चाहिँ दुईवटा हुने भयो, एउटा भागेर गर्ने भए, त्यसपछि कुनै कुनैको कुरा मिलिसकेको खण्डमा मागेर पनि विवाह सम्पन्न हुने भयो। अब कोर्टमा हुने विवाहको कुरा गर्नुपर्दा प्राय व्यक्तित्वहरू होइन कसैलाई हतार भएको हुँदा विदेशहरूमा जानको लागि धेरै युज गरिने भएकाले अब विदेशीहरूले चाहिँ धेरै गर्ने गर्दछन्। नेपालमा पनि यसको सङ्ख्या कमै छ, त्यसैले कोर्ट म्यारिजलाई साइडमा राखिदिनुपर्छ होइन। अब यो त भयो हाम्रो मानसिकमा रहेका दुईटा विवाहका बारेमा अब हजुरहरूको समक्ष विस्तृत रूपमा भन्नेछु। अब विवाह जुनसुकै पनि सेमै हुन् भन्नुपर्छ, किनभने यदि तपाईँले प्रेम विवाह गरिरहनु भएको छ भनेदेखि तपाईँले पहिल्यैदेखि प्रेम सम्बन्धमा बाँधिनु भएको हुन्छ र एक अर्काका बानी व्यवहारहरू होइन आफ्ना फ्यामिली समक्षका कुराहरू चाहिँ आदान प्रदान भइसकेका हुन्छन् र तपाईँ कम्फोर्ट ठाउँमा हुनुहुन्छ र पछि गएर चाहिँ राम्रो सम्बन्ध टिकिरहन चाहिँ मद्दत गर्नेछ भने बाहिरका व्यक्तित्वहरूको भनाइ पनि होइन, कोही कोहीले अहिले प्रेम सम्बन्धमा रहेर पछि चाहिँ टिक्न सक्दैन भन्ने पनि गरेका छन्। त्यो चाहिँ आफूमा डिफ्रेन्ट पर्छ।
यसका साथसाथै तपाईँले एउटा कुरा जानेको बुझेको नै हुनुपर्छ, किनभने आजभोलि हाम्रो नेपालका जनसमुदायहरूमा दाइजो प्रथा होइन, बुहारीलाई अपहेलना गर्ने टाइपका कार्यहरू चाहिँ धेरै भइरहेका हुन्छन्। लभ गरेका व्यक्तिहरू छन् भने दाइजो पाइएन भनेर चाहिँ, सम्पत्ति पाइएन भनेर चाहिँ घृणा गर्ने होइन, अथवा बिहे नै गरेका भए तापनि दाइजोहरूको चाहिँ डिमान्ड राखेर यति दाइजोले नभएको भनेर अपहेलना, कुटपिट लगायतका धेरै घटना भएका हुनाले जुन तपाईँको प्रेमी अथवा बिहे गरिरहेका व्यक्तिहरू चाहिँ राम्रो हुनु चाहिँ जरुरी छ भन्ने।
जुन साथीहरू अब माघी विवाहको चाहिँ कुरा गर्नुपर्दा कुनै व्यक्तित्वहरू कुनै छोरा मान्छेहरूले चाहिँ सोध्ने गर्दछन् होइन, आमा बुवाले भनेको मान्नुपर्छ र आमा बुवाले भनेको केटीसित चाहिँ बिहे गर्दा राम्रो हुन्छ भन्ने गरेका छन्। र छोरीको हकमा भन्नुपर्दा चाहिँ आफ्नो आमा बुवाको मान मर्यादा चाहिँ जोगाउनुपर्छ, आमा बुवाले भनेको मान्नुपर्छ भन्नेका शर्तमा होइन, कसैको त रिसाउने हुँदा पनि र माघी विवाहमा चाहिँ रुचाउँछन् होइन। अब यो दुवै भिन्नता भयो, भागी विवाह र माघी विवाह। अब हामी विस्तृत रूपमा के भन्न चाहन्छु भने कसैले चाहिँ माघी विवाह रुचाउँछन् भने कसैले चाहिँ भागी विवाह।
अब माघी विवाह र भागी विवाहको कुरा गर्नुपर्दा चाहिँ दुवै चाहिँ सेम हुन् भन्न चाहेँ मैले, किनभने माघी विवाह होस् या चाहे भागी विवाह होस्, मान्छेको सेन्स राम्रो भयो भने राम्रो हुने हो। यदि राम्रो छैन भने, यदि तपाईँको भागी विवाह भएको छ मानौँ र श्रीमान श्रीमती छन्, श्रीमान अर्कोतिर अर्को कुनै आफ्नो बिहे भइसकेको हुँदा पनि अर्कातिर आँखा गाडिरहेको छ, अर्को बिहेको गर्न खोजिरहेको छ भने अब त्यो पनि नराम्रो नै हुने भयो होइन, चाहे छोराको हकमा होस् चाहे छोरीको हकमा होस्। यदि धेरै वर्ष रिलेसनसिपमा रहेर पनि अब भागी विवाह भइसकेको छ होइन, र अब त्यस्तो अवस्थामा पनि केटाले अर्कोतिर नजर गाडिरहेको छ अथवा अर्कोलाई मन पराउन खोजिरहेको छ भने त्यसको घर पनि नहुने भयो होइन। त्यसैले रिस्क चाहिँ दुवैमा हुने नै भयो। चाहे मेन्टेन गर्न सकिएको खण्डमा त्यसलाई राम्रो राजा रानीको रूप पनि लिन सकियो साथीहरू। त्यसैले चाहिँ यो चाहिँ राम्रो नराम्रो भन्ने चाहिँ कुनै पनि हुँदैन। यही नै थियो आजको भिडियोमा मैले बुझाउन चाहेका। यदि तपाईँ यङ हुनुहुन्छ र जान्ने इच्छा आकाङ्क्षा चाहिँ तपाईँमा थियो भने यो भिडियोले चाहिँ पुष्टि गर्न सक्छ साथीहरू। यही नै थियो। अब कोर्ट म्यारेजको बादमा कुरा गर्नुपर्दा चाहिँ अब त्यति धेरै हुँदैन हाम्रो नेपालमा होइन, कमै पर्सेन्टमा हुँदा चाहिँ त्यसलाई साइडमा गरिदिउँ। यही नै थियो आजको भिडियो। यदि मन पर्यो होला भन्ने आशा गरौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि हामी कहाँ जोडी नै रहनुहोस् र के कस्ता भिडियोहरू मन पराउनुहुन्छ हजुरहरू कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला भन्दै आजलाई चाहिँ यति नै। हवस् त, धन्यवाद।